आऊ। ल यो होइन हामी हो। ल यहाँ देख्न सकियो यो खोमा भयो भनेर भनिएछ, या खोमा भयो भनिएछ। इन्फर्मल ल्याङ्ग्वेजको योलाई हटाइयो भने कोरियन भाषामा ठाडो भाषा हुन्छ, फानमाल हुन्छ भनेर बुझाइएको हो। इन्फर्मल ल्याङ्ग्वेजमा नछ, नछु, नछिन, नछन् भन्ने यो जुन हुन्छ त्यो योलाई हटाइयो भने कोरियन भाषामा फानमाल अथवा ठाडो भाषा हुन्छ भनेर बुझे पनि हुन्छ। जस्तै म गयोको म ग, खा, खायोको खा, जा, वाएको वा, आइज भने जस्तै भन्न खोजिएको। अर्थात् यो मान्छेले यो मान्छेले दिँदा खोमा भयो भनेर भनियो भने यहाँ यो बराबरको मान्छेले चिनजान भएको घनिष्ठ जस्तै उमेर लेभलको मान्छेले दिँदा खोमा भयो भनिएको। हामफ्यान भनियो, यहाँ हामफ्यान भनेको अर्कोतर्फ, अर्कोतर्फ भनेको माथि हामीले उल्लेखित कुरा के गरिएको थियो त भन्दा अस्ति कोरियन भाषामा आफूभन्दा उच्च उमेरमा धेरै भएका मान्छेलाई र पदमा उच्च भएका मान्छेलाई उच्च आदरार्थी भाषाको प्रयोग गरिन्छ। आफूभन्दा पदमा कम भएका मान्छेलाई, उमेरमा कम भएका मान्छेलाई ठाडो भाषा प्रयोग गरिन्छ। तर पदमा अथवा उमेरमा उच्च भए तापनि घनिष्ठ मान्छे छ भने ठाडो भाषा प्रयोग गरे पनि हुन्छ भन्न खोजिएको यहाँ। अनि योभन्दा पहिला फेरि हामीले के पढेका थियौँ त भन्दाखेरि उमेरमा सानो भए तापनि पहिलोचोटि भेटेको मान्छे र त्यति घनिष्ठ नभएको मान्छेलाई चाहिँ उच्च आदरार्थी भाषा प्रयोग गर्नुपर्छ भन्ने शीर्षकको अर्कोतर्फ अब आयो। छासिनबोधा स्वयं आफूभन्दा नायिका मानादो उमेर धेरै भए पनि खाजोकुवा खाच्छी परिवारसँग सँगै आज खाक्काउन अझै अति नजिकको ख्वाङ्गे राम्यन सम्बन्ध छ भने आफूभन्दा उमेरमा त ठुलो छ तर परिवारसँगको अति नजिकको सम्बन्ध छ भने हाम्मारुल सायनागिदो हामीदा ठाडो भाषा प्रयोग गर्ने पनि गरिन्छ। उमेरमा धेरै भए तापनि परिवारसँगको सम्बन्ध अति नजिकको छ भने उमेरमा त अब धेरै हो, आफूभन्दा उच्च हो उमेरमा, तर सम्बन्ध घनिष्ठ छ भने नजिकको छ भने ठाडो भाषा प्रयोग गर्ने पनि गरिन्छ। पारिना आधरी फुमनिमके फानमारुल आनन गसी स्वीपके थुरुल्सी इन्नन गत्तो। छोरी अथवा छोराले बाआमालाई ठाडो भाषा बोल्ने कुरा स्वीपके थुरुल्सी इन्नन गत्तो सजिलै सुन्न सकिने पनि इतेमुने मिदा कारण हो। अब छोरछोरीले पनि बाआमालाई ठाडो भाषा नजिकको घनिष्ठ सम्बन्ध भएको कारणले अभिभावकलाई ठाडो भाषा बोल्ने पनि एउटा कारण हो, किनकि तिनीहरू घरमै घुलमिल भएको कारणले साना साना छोरछोरीले के गर्छन् बाआमालाई त त भन्न पनि सक्छन् भन्न खोजेको यहाँ। युवा खाची यो सँगै नोफिम मालगुवा फानमारुल उच्च आदरार्थी भाषा र ठाडो भाषा चाहिँ छोन्जोगे सम्मानको रिस्पेक्टको छङ्दो पुनमा नानिरा जति मात्र नभएर, रिस्पेक्टको कुरा जति मात्र नभएर छिनमिल गामे छङ्दोरुल थुरिगना आत्मीयता जति टक्राउने अथवा थुरनेनन् महसुस गराउने छुङ्यान यखार लामिदा महत्त्वपूर्ण भूमिका निभाउँछ। यो उच्च आदरार्थी भाषा र ठाडो भाषाले रिस्पेक्ट मात्रै गर्ने होइन कि यो भाषा प्रयोग गर्दाखेरि आत्मीयता कतिको छ त, नजिकको कतिको छ त, घनिष्ठता कतिको छ त, यिनीहरूमा माया कतिको छ त, चिनजान कहिलेबाट हो त, के यिनीहरू घनिष्ठ, हामी घनिष्ठ हो कि होइन, नजिकको हो कि होइन, चिनजान भएको मान्छे हो कि होइन भन्ने कुरा पनि दर्शाउँछ अरे। उमेर र पदको कुरा त दर्शाउने नै भयो। त्यसपछि उच्च आदरार्थी भाषा र ठाडो भाषाले गर्दा हामी कतिको घनिष्ठ छौँ, हामी कतिको आत्मीय छौँ, हामी कतिको फ्यान छौँ भन्ने कुरा पनि बताउँछ अरे। ल हामी भने के अर्कोतर्फ यता तलबाट जाऊँ। यखाल भूमिका, यखाल होइन नि, यखाल छुङ्यान महत्त्वपूर्ण इम्पोर्टेन्ट, थुरदा प्रकट गर्नु, प्रकट भएन यस्तो हुन्छ। छङ्दो भनेको जति, दो भनेको डिग्री, छिनमिलगाम आत्मीयता, छन्दो पुनमान जति मात्र नभएर, जति मात्र आनिरा नभएर छुन्जुन आधार सम्मान रिस्पेक्ट, युवा यो र रामेन भनेको रे छ भने हो भने, रामेन भनेको चाउचाउ पनि भन्नु मेरो हुन त आज भनेर फाइदा छैन, भोलि फेरि भनौँला। जापानमा स्टुडेन्ट भिजामा जाने मान्छेहरूको अब नयाँ नियम लागू हुँदैछ, इन्स्टिच्युटमा पढ्दाको अटेन्डेन्स के अरे एटेन्डेन्स हेरिने।
किनकि जापानमा जाने विद्यार्थीहरू कलेज जुन समय तोकिएको छ त्यो समयमा नजाने गर्दा तिनीहरूको पहिल्यै यहाँ एटेन्डेन्स हेरेर मात्रै सेलेक्ट गरिने, लगातार क्लास आछ कि आएको छैन, नआएकोलाई सिलेक्ट नगरिने जापान जानमा, किनकि क्लास यहीँ नेपालमै त जान सकेको छैन, जापान गएर के जाला भन्ने सिस्टम सुरु हुँदैछ। अब त्यसो भएपछि पक्कै पनि कोरियाले पनि त्यो सिस्टम अपनाउन सक्छ। हामी क्लास एटेन्ड नगर्ने मान्छेलाई हो त्यो भए सबभन्दा खुसी त म हुन्थेँ नेपालमा, सबभन्दा खुसी के, त्यसको एक हप्ता त फ्री एडमिसन गरिदिन्थ्यो होला मैले। सिद्धि होइन सकेहरू? ल भन्नुहोस्, कुरो बुझियो नि? यहाँ के कुरो बुझ्नु पर्यो त भन्दा भाषाले सम्बन्धलाई पनि हेरेको हुन्छ, भाषाले उमेरलाई पनि हेरेको हुन्छ, भाषाले पदलाई पनि हेरेको हुन्छ, भाषाले घनिष्ठतालाई पनि हेरेको हुन्छ। हामी कुन घनिष्ठता, कुन ठाउँमा उमेर, कुन ठाउँमा पद, कुन ठाउँमा आत्मीयता, कुन ठाउँमा पारिवारिक कुराहरू लिएर अगाडि बोल्न पर्ने हो, सो अनुसार बोल्न पर्छ। अरू बोल्दा सो अनुसार यसरी बोलेका हुन् भनेर बुझ्नुपर्छ भनेको रहेछौँ। ल वागिने हो, चेक गरौँ। के चेक गरौँ त भन्दाखेरि तपाईँले यो पाठमा पढिसकेपछि तपाईँलाई यो ज्ञान भरियो कि भरिएन, यो कुरा जान्नुभयो कि भएन अरे? खाजोक्वा परिवार र छिङ्गुए साथी थिए बारेमा मुतको सोधेर थेदा बाल्सु इत्ता जवाब दिन सक्नुहुन्छ कि सक्नुहुन्न? तपाईँले परिवारका बारेमा कसैलाई सोध्न सक्नुहुन्छ, कतिजना हुनुहुन्छ, को कहाँ हुनुहुन्छ भनेर सोध्न सक्नुहुन्छ कि सक्नुहुन्न? परिवारका बारेमा कसैले सोध्छ भने त्यसको जवाब दिन सक्नुहुन्छ कि सक्नुहुन्न आफ्नो परिवारको बारेमा अरे? यदि त्यो सक्नुहुन्छ भने तपाईँले यो पाठ पढेको औचित्य पुरा भयो। वेमोवा संयोगे थिए माराल सुइता, बाहिरी देखावटी रूप र संयोग स्वभावका बारेमा थिए बारेमा माराल सुइता कुरा गर्न सक्नुहुन्छ। राम्रो, अल्को, होचो, मोटो, पातलो भन्न सक्नुहुन्छ कि सक्नुहुन्न? अनि त्यसको स्वभाव कस्तो छ? जाँगरिलो, फुर्तिलो, एक्टिभ, चलाक, तोक तोक, यामजन, वालबाल कस्तो छ त्यो भन्न सक्नुहुन्छ सक्नुहुन्न? अनि नोफिमारिल साना माराल सुइता उच्च आदरार्थी प्रयोग गरेर कुरा गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? किनकि हामी तल्लो लेभलमा, लेबरको लेभलमा जाने भएको कारणले हामीसँग सबै माथि र माथिका पोस्टका, उमेरमा धेरै भएका अरू विभिन्न मान्छेहरू, पदमा उच्च भएका मान्छेहरूसँग बोल्नु पर्दाखेरि के तपाईँ उच्च आदरार्थी भाषा प्रयोग गरेर बोल्न सक्नुहुन्छ? सिउसी प्रयोग गर्न जान्नुहुन्छ? छिपको सट्टामा थेक प्रयोग गर्न जान्नुहुन्छ? इरुमको सट्टामा सङ्घाम प्रयोग गर्न जान्नुहुन्छ? नाईको सट्टामा यन्से प्रयोग गर्न जान्नुहुन्छ? उच्च आदरार्थी भाषामा भाषा लगाएर प्रयोग गरेर बोल्न जान्नुहुन्छ कि जान्नुहुन्न? यदि जान्नुहुन्छ भने तपाईँ ठिक हुनुहुन्छ। 다음 내용과 관계 있는 그림을 고르십시오। दिएको विवरणसँग सम्बन्ध भएको चित्रलाई छान्नुहोस्। हालमनी इम्मिदा हजुरआमा हुनुहुन्छ। कुन? दुई। थाम दानवा उइमिगा फिसतान मारन मसिमिगा। अब यस्तो प्रकारको क्वेसन आउँछ एउटा।
क्वेसनको मोडल हेर्नु है। यो थाम दिएको दानवा शब्दसँग उइमी भनेको हो अर्थ, अर्थलाई अर्को तुत पनि भनिन्छ, तुत अर्थ। फिसतान मारेन उस्तै भएको कुरा चाहिँ मुवासिमीका के हो? अर्थ उस्तै भएको कुरा के हो अरे, अथवा सिमिलर वर्ड के हो, पर्यायवाची शब्द के हो नेपालीमा? इरुम भनेको हो नाम, नाइ भनेको हो उमेर, खोयाङ भनेको हो गाउँ जन्मथलो, खुक्चक भनेको हो राष्ट्रियता, यन्से भनेको हो उमेर। आफूभन्दा ठुला मान्छेलाई उमेर सोद्धा यन्से हुने भयो। सो एन्सर कुन भयो? 2। ल त्यस्तै अर्को क्वेसन कस्तो आउँछ अर्थ भन्दाखेरि थाम दानाए फान्दे मारेन मसिमिका दिएको शब्दको उल्टो कुरा के हो? फान्दे भनेको विपरीत, अहिलेको सिमिलर थियो, अहिलेको विपरीत, अपोजिट वर्ड के हो, विपरीत शब्द के हो? छिन्जर आधा भनेको के हो? दयालु हुनु, दयालु हुनु। तोक्तो खादा भनेको के हो? स्मार्ट हुनु, बुद्धिमान हुनु। यामजन आधा भनेको के हो? शान्त स्वभावको हुनु, भित्रै बस्ने, पढ्ने, बाहिर ननिस्किने, कोही मान्छे पाहुना साहुना आए पनि मतलब छैन, ऊ आफ्नै धुनमा छ, आफ्नै तरिकामा छ। अनि खुजिरन आधा भनेको हो? जाँगरिलो हुनु, मेहनती हुनु। अनि भरबार आधा भनेको हो? एक्टिभ हुनु, टाँठो हुनु भनेको, जताततै जानेको हुनु भनेको, ए फल्ला चराले त कौवा फुल चोर्छ भन्छ नि, हो त्यस्तो हुनु। Same to you. Answer कुन भयो? यामजनादा। ल थामजुङ दिएको मध्ये मित्सुल सिन अन्डरलाइन गरिएको बुबुनी भागले मान्दन मुन्जाङल खुरुसिप्सियो दिएको सेन्टेन्सलाई छान्नुहोस्। अमनी केस आमाले छङसोरुल हासिमिरा सरसफाई गरिसिनुहुन्छ। अमनी केस आमाले छाङमनुल थाक सिमिदा मिल्यो? के मिलेन? थाक थाक्नु सिमिदा यता त्यस्तो हुनुपर्ने। अहिलेको पढाइमा यो ग्रामेटिकल कुरा यो पहिला थिएन नि, पछाडि निदा आएपछि सिद्धियो भन्ने थियो, त्यही अनुसारले पढ्दै आएको थियौँ हामी नि। यो बुक चेन्ज भएपछि यो सिस्टम आएको छ, यसलाई अब अलि ध्यान दिनुपर्ने भयो। तर पढ्न चाहिँ पढिएछ हामीले। अहिले अर्को तपाईँभन्दा पछाडिको क्लासलाई म तपाईँहरूले पढेको अनुसारको सिस्टमले पढाएको छैन, अर्कै सिस्टम लैदिरहेको छु तिनीहरूलाई, बुक चेन्ज भइसकेपछि। हालमनी के छ आमाले उम्सिकल मान्दुल सिम्मिदा अरे यो रियल आउँछ या आउँदैन? अर्थ 만두십니다 हुन्छ। रियल ठ्याक्कै अट्छ। अनि हालमनी के छन् हजुरआमाले चाहिँ खिगा हाइट खुसिमिदा सिधै खसिमिदा हुन्छ, खसिमिदा नै खुसिमिदा हुन्छ, खुसिमिदा सिमिदा हो, सिमिदा मात्रै जोडिनु। आन्सर कुन भयो? एक। 어머니께서는 청소를 하십니다. आमाले सरसफाइ गर्नुहुन्छ।
Connected.
ल, 한국에서는 친한 사람에게 높임말을 사용해서 말합니다. कोरियामा चाहिँ घनिष्ठ मान्छेलाई उच्च आदरार्थी भाषा प्रयोग गरेर कुरा गरिन्छ हो? होइन। घनिष्ठ छ भने ठाडो भाषा बोले पनि हुन्छ भनेको के हो? घनिष्ठ छन् भने छ्यामालाई छोरीले त भन्छन्। नेपालमा सानीमालाई त तर्म गरिन्छ नि हाम्रो। घनिष्ठ छन् भने एउटै घरमा दिदीसित बसेका हुन् भने त तर्म गर्छन्। त्यही भन्न खोजेको। 한국 사람은 상대 나이에 따라 사용하는 말이 다릅니다. Korean मान्छे चाहिँ विपक्षको उमेर अनुसार प्रयोग गर्ने भाषा फरक हुन्छन्। कोरियनहरूको चाहिँ विपक्षलाई हेरेर, दोस्रो पक्षलाई हेरेर त्यो ठुलो छ, त्यो सानो छ, त्यो पदमा उच्च हो, त्यो पदमा कम हो, त्यो घनिष्ठ हो, त्यो पहिलोचोटि भेट भएको मान्छे हो, त्यो त्यति नजिक नभएको मान्छे हो, विपक्ष कस्तो प्रकारको छ त्यो अनुसार भाषा फरक छ अरे। हो? हो। कुन कुन भाषा छन्? नोफिमाल र फानमाल छन्, दोस्रो पक्ष अनुसार बोलिने भाषा छन् भनेको। राइट? राइट। नाइगा अरिन सारामेगेनन् उमेर सानो मान्छेलाई चाहिँ छिनाजी आनादो घनिष्ठ नभए पनि फानमारुल सायाङामिदा ठाडो भाषा बोलिन्छ। उमेर सानो छ तर घनिष्ठ छैन, त्यसलाई ठाडो भाषा बोलिन्छ अरे। हो? होइन। घनिष्ठ छैन भने, त्यति नजिकको छैन भने उच्च आदरार्थी भाषा नै बोलिन्छ। खाजोक छरम खाक्कावन ख्वाङ्गेदो परिवार जस्तै नजिकको सम्बन्धमा पनि नाइगा मानुम्यान उमेर धेरै भयो भने नोफिमारुल सायङ यामिदा उच्च आदरार्थी भाषा प्रयोग गर्नुपर्छ। हो? परिवार जस्तै नजिकको सम्बन्ध छ भने उमेर धेरै भए पनि ठाडो भाषा बोले पनि हुन्छ। केटाकेटीले बा आमालाई पनि ठाडो भाषा बोल्ने गर्छन्, किनकि घनिष्ठ सम्बन्ध भएर हो भनेर पढियो। 한국에서는 कोरियामा चाहिँ 자신보다 나이가 많은 사람에게 स्वयं आफूभन्दा उमेरले धेरै भएका मान्छेलाई 높임말을 사용합니다. उच्च आदरार्थी भाषाको प्रयोग गरिन्छ। खुरना तर, खुरना भनेको तर, तरले अपिकार छ भनेको किन? 자신보다 나이가 많아도 स्वयं आफूभन्दा उमेरमा धेरै भए पनि 가족과 같이 가까운 관계일 때는 परिवारसँग सँगै नजिकको सम्बन्ध हुँदाखेरि चाहिँ 반말을 사용하기도 합니다. ठाडो भाषा प्रयोग गर्ने पनि गरिन्छ। 그리고 र 자신보다 나이가 적은 사람에게는 स्वयं आफूभन्दा उमेरले सानो मान्छेलाई चाहिँ 반말을 사용합니다. ठाडो भाषा प्रयोग गरिन्छ। 하지만 나이가 적어도 भए तापनि उमेर कम भए पनि 처음 만나거나 पहिलोचोटि भेट्दाखेरि अथवा 친하지 않은 사람에게는 घनिष्ठ नभएका मान्छेलाई चाहिँ 높임말을 사용해야 합니다। उच्च आदरार्थी भाषा प्रयोग गर्नु पर्छ। के बुझिएन यहाँ? छगदो भनेको के हो? कम भए पनि आधो अधो यदो यदो वदो ए पनि छक्ता कमाउनु। यो गना भनेको के हो? गना वा अथवा ल थुक्की मुन्जे।
1번부터 2번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
1번부터 2번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 1देखि 2सम्म दिएकोलाई सुनेर सोधिएकोमा ठिक मिल्ने उत्तर छान्नुहोस्।
1번.
1
아버지께서 키가 크세요?
아버지께서 키가 크세요? बाबा हाइटी हुनुहुन्छ?
1.
아버지께서 키가 크세요? बाबा हाइटी हुनुहुन्छ? के छ भने के अरे? कुनै बेला ले लाई अर्थ लाग्न सक्छ, ले अर्थ लाग्न सक्छ, कुनै बेला नलाग्न पनि सक्छ। सब्जेक्ट पार्टिकल हो, आदरणीय व्यक्तिलाई युज हुने पार्टिकल हो। आबजी केस खिगा खुसेयो भन्यो, बाबा हाइटी हुनुहुन्छ?
네. 아버지께서는 집에 계세요.
ने आबजी केसनुन छिबे केसेयो, हजुर बाबा चाहिँ घरमा होइसिन्छ। हजुर बाबा चाहिँ घरमा होइसिन्छ।
2.
2
네. 아버지께서는 키가 크세요.
ने आबजी केसनुन खिगा खुसेयो, यस बाबा चाहिँ हाइटी हुनुहुन्छ। बाबा हाइटी हुनुहुन्छ, अग्लो हुनुहुन्छ भन्दा यस बाबा हाइटी हुनुहुन्छ भन्नु मिल्यो मिलेन? मिल्यो। राइट एन्सर त्यही भयो।
3.
3
아니요. 아버지께서는 회사원이세요.
आनियो होइन, आबजी केसनुन होइसा भनिस्यो, बाबा चाहिँ कम्पनी कर्मचारी हुनुहुन्छ। बाबा अरू यो कम्पनी कर्मचारी छोडेर अरू केही क्वेसन गरिन्थ्यो भने होइन, बाबा चाहिँ कम्पनी कर्मचारी हुनुहुन्छ। बाबा सन्सेङनी मिस्यो भनेर सोध्यो भए होइन, कम्पनी कर्मचारी हुनुहुन्छ भन्नु मिल्थ्यो बल्ल।
4. 아니요. 아버지께서는 네팔에 사세요.
अनि होइन, आबाजी केसनुन नेपाले सास्यो, बाबा चाहिँ नेपालमा बसोबास गर्नुहुन्छ। फेरि नेपाल किन्नुहुन्छ भनेर बुझ्नु होला नि। नेपालमा बसोबास गर्नुहुन्छ, साल्दाबाट रियल हट्यो, सासे हो, बसोबास गर्नुहुन्छ।
2번.
2
여동생이 몇 명이에요?
여동생이 몇 명이에요? बहिनी कतिजना छन्? 여동생이 몇 명이에요? बहिनी कतिजना छन्?
1. 학생이에요.
학생이에요, स्टुडेन्ट हो।
2. 부지런해요.
부지런해요, मेहनती छ।
3. 한 명 있어요.
한 명 있어요, एकजना छिन्।
4. 미얀마에 있어요.
म्यानमार 있어요, म्यानमारमा छिन्। कुन? 3।
3번부터 4번까지 두 사람은 무엇에 대해 말하고 있습니까?
3번부터 4번까지 두 사람은 무엇에 대해 말하고 있습니까? दुईजना चाहिँ के का बारेमा कुराकानी गरिरहेका छन्? खाजोक परिवार, खोयाङ गाउँ, नाइ उमेर, छिङ्गु साथी।
3번.
3।
이분이 딜로바 씨 아버지세요?
이분이 खिलोमासी 아버지세요? उहाँ महानुभाव चाहिँ खिलोमाजीको बुबा हुनुहुन्छ।
네. 그리고 그 옆에 계신 분은 제
네, 그리고 오 옆에 계신 분은 यास र त्यो छेउमा होइसिने महानुभाव चाहिँ
어머니세요.
네 어머니세요, मेरो आमा होइसिन्छ। यो महानुभाव चाहिँ तपाईको बाबा हुनुहुन्छ भनेर सोध्यो। ने यास र त्यो छेउमा हुने महानुभाव चाहिँ मेरो आमा हुनुहुन्छ भन्यो। के का बारेमा? खाजुक परिवारका बारेमा भन्ने अर्थ लाग्यो।
4번.
4।
동생도 니차난 씨처럼 키가 커요?
동생도 니차난 씨처럼 키가 커요? भाइको पनि निचानानजीको जस्तै हाइट अग्लो छ?
아니요. 제 동생은 키가 작아요.
아니요, 제 동생은 키가 작아요. होइन, मेरो भाइको चाहिँ हाइट कम छ। के का बारेमा? वेमो, देखावटी, लुक्स, अग्लो, होचो, पातलो, मोटो, स्लिमी, तुङतुङी, के हो त्यो भनेको वेमो भयो। 직업 भनेको पेसा, 취미 भनेको रुचि, 성격 भनेको स्वभाव।
5번.
5।
다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
दिएकोलाई सुनेर ठिक मिल्ने कुरामा 가장 알맞은 것을 고르십시오. सबभन्दा मिल्ने कुरा छान्नुहोस्।
푸엉 씨는 남동생이 있어요?
후왕씨는 남동생이 있어요. 후왕지को चाहिँ भाइ छ।
1. 가족은 베트남에 살아요.
가족은 베트남에 살아요. परिवार चाहिँ भियतनाममा बसोबास गर्छ।
2. 남동생은 지금 게임해요.
남동생은 지금 게임해요. भाइ चाहिँ अहिले गेम खेल्छ।
3. 가족은 지금 베트남에 없어요.
가족은 지금 베트남에 없어요. परिवार चाहिँ अहिले भियतनाममा छैन।
4. 남동생은 없고 오빠가 있어요.
남동생은 없고 भाइ छैन र 오빠가 있어요. दाइ छ। 후왕씨는 남동생이 있어요. 후왕지को चाहिँ भाइ छ भन्ने क्वेसन हो। हो, एन्सर के हुने भयो? भाइ छैन र दाइ छ। एन्सर 4। त्यस्तै अर्को बुक आएको आएन।
ल नौमा छौँ हामी, खुगुवा 9 पाठ। उम्सिक छुमुन खाना अर्डर। अब हामीसँग यो पहिलो एडिसनको किताबमा कसरी 30 पाठसम्म कसरी जीवनयापन गर्ने हो त कोरियामा गएर भन्ने विषयमा हामी 9 पाठमा के पढ्न लाग्यौँ त भन्दाखेरि अब खाना खाएर बाँच्ने कसरी हो त भन्नतिर जान्न लाग्यौँ। अब हामीले कोरियामा गइसकेपछि खाना कसरी अर्डर गरेर अनि खाना खाने हो त, के छ खाना खाने कल्चर कोरियाको भन्ने विषयमा पढ्छौँ अरे। यहाँ मेनु देखायो, मेनु खानाको लिस्ट, खानाका परिकारको तालिका, फिबिम्फाप मिक्स राइस, फुलकोपी, यो फुलकोपी, थोइन्जाङचिगे यो भट्टमासको हटसुप, अनि खिम्ची जिगे खिम्चीको हटसुप भन्ने अर्थ लाग्यो। अब यसलाई नेपालीमा परिवर्तन गरेर पढ्दाखेरि यो मिल्दैन, जे हो खाना त्यही नै बुझ्दा ठिक होला। यसमा भन्छ म थुसिकेसो भन्ने शीर्षक छ अरे यो पाठमा मेन। अब के खाने हो त? अब छुङसिक चाइनिज खाना खाने हो कि अब हान्सिक कोरियन खाना खाने हो कि अनि इल्सिक जापानिज खाना खाने हो कि अब के खाने हो अनि कुन मेनु छान्ने हो? अब रेस्टुरेन्टमा गएपछि के भन्ने विषयको शीर्षक हामीले जान्न पर्यो अरे। अनि के उसले भन्दाखेरि हामीले भन्न जान्न पर्यो अरे फल्ला फल्ला चिज अब छुसे हो भन्न जान्न पर्यो अरे, त्यो देखाउने र अनि इगा छुसे हो भने पनि भयो अरे। अनि होइन, अरू भन्न नजाने मेनु त्यही हुन्छ अरे, अनि त्यसलाई यसरी देखाउने अनि छुसे हो भनेपछि पाइयो अरे। अनि ल अनि यहाँ फेरि हामीले ग्रामरमा छुसे भन्न जान्ने अरे, नाउन प्लस छुसे हो, नाम प्लस दिनुस्, जे चाहिएको त्यसको नाम लिने अनि त्यो छुसे हो भनेपछि अर्डर गरेको भयो अरे। अनि त्यसपछि त्योसित फेरि अर्को केही चाहियो भने त्यति बेला आगो भन्ने अरे, बिचमा आगो भनेको र भनेको अरे, अथवा सँग भनेको अरे, अथवा कमा भनेको अरे, कमा। अब पाउरोटी र दुध चाहियो भने पान आगो उयो छुस्यो भन्नु पर्यो अरे, बिचमा आगो लगाउनु पर्यो अरे। अब खाना अर्डर गर्दा एकै चिज मात्रै अर्डर गरिएन, अब अर्को चिज अर्डर गर्न पर्यो, अर्को चिज अर्डर गर्न पर्यो, अथवा टिमसँग गइयो छ, समूहसँग गइयो छ, साथीभाइसँग गइयो छ भने यो यो दिनुहोस् भन्दाखेरि बिचमा हागो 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 भन्दै गयो भयो अरे। अनि खाना एड गर्दै हागो हागो भन्दै गयो भयो अरे। अनि यहाँ औईमा शब्दावलीमा उम्सिक खाना सम्बन्धीका शब्दावली, विशेष गरी कोरियन खाना, जापानिज खाना, चाइनिज खाना सम्बन्धीका शब्दावलीहरू यो पाठमा। अनि सुच्चा अङ्क वा र फुल्युसा छुट्याउने तरिका सिस्टम, त्यसलाई अलग अलग गर्ने कसरी त भन्ने कुरा अरे, अङ्कलाई अलग अलग कसरी गर्ने त भन्ने कुरा अरे। अथवा विशेष गरी यो पाठमा हामीले काउन्टिङ युनिटतिर जान्छौँ अरे, हामीले केलाई केमा गनिन्छ अरे, प्लेटलाई के भन्ने त, कसरी छुट्याउने, अनि कपलाई कसरी छुट्याउने, अनि अब त्यो बललाई कसरी के भन्ने, के खुरत भन्ने कि अब त्यसलाई कप भन्ने कि त्यसलाई अब खोङ्गी भन्ने कि अब त्यसलाई छप्सी भन्ने कि प्लेट भन्ने कि के भन्ने त, त्यसलाई कसरी कुन क्याटेगराइजमा भनिन्छ त्यो खानाको डिसलाई भन्ने सिस्टम निक्लिन्छ अरे। अनि त्यसपछि मुनवा वा छङ्बोमा के छ त भन्दाखेरि हाङ्गुकेने शिक्षा, कोरियनहरूको भोजन, कोरियनहरूको खाना, कोरियनहरूका खाना कस्तो हुन्छन्, कोरियनहरूले खाना खाँदाखेरि कसरी खान्छन्, कोरियाका खाना खाने संस्कारहरू के के छन् भन्ने विषयमा यो पाठले विशेष सिकाउँछ। ल, हाक्सुप मुख्यमा यो पाठको मुख्य उद्देश्यमा यो पाठ दिनुको अभिप्रायमा यो पाठ पढेपछि तपाईँले लिनुपर्ने ज्ञान के हो त भन्दा यो पाठ दिन खोजेको खासमा कारण के त भन्दा उम्सिकुल सुमुनाल सीता खाना अर्डर गर्न सक्नुहुन्छ भनेर दिन खोजेको। कोरियामा गइसकेपछि खाना मगाउन सक्ला यो मान्छेले, खाना खान सक्ला, खानै खान सकेन भने त बाँच्नै सक्दैन भनेर खाना खाने बनाइदिएको अरे यो पाठ दिनु कारण। खाना अर्डर गरेर खान सक्ने बनाइदिने अरे यो पाठ। अनि मुल्गने खेसुरेल माराल सीता, सामानका केसका बारेमा कुरा गर्न सक्छ, सामानको के भन्छन् त्यसलाई परिणाम भन्छन्, के भन्छन् नेपालीमा, क्वान्टिटी, मात्रा, मात्राको बारेमा कुरा गर्न सक्छ। मात्रा भन्नाले कति प्लेट हो, कति क्वार्टर प्लेट हो, कति हाफ प्लेट हो, कति फुल प्लेट हो, आधा हो कि फुल हो कि दुईटा हो कि तिनटा हो कि पाँचवटा हो कि कति हो चाहिएको आइटम। तिनजना जाने अनि तिनजना जाँदा एउटा रामेनले भनेर लाउनु भयो भने के होला, तिनटा रामेन चाहियो नि त। हो, त्यो मात्राको बारेमा कुरा गर्न सक्छ, कति हो त। ल, उम्सिक खाना, फिबिम्बाप, अब यो फिबिम्बाप भनेको यो मिक्स राइस भन्नाले फिबिम्बाप नै हो त्यो। अब तपाईँले त्यहाँ भातमा अलिकति अलिकति दाल हाल्नुभयो भने मिक्स राइस भनेर भएन, त्यो त्यही हो होइन। खानालाई त्यो खाना हो भनेर बुझ्ने। अब यो खिम्पाप सुसी भन्नुहुन्छ नि जापानिजहरूले, सुसी भन्छन् के भन्छन्, सुसी बनाउन आउँछ मलाई भन्छन्। यो किममा बेरिएको राइस हो, यो चाहिँ गन्ध नआउने खानामा पर्छ। विशेष गरी यो चाहिँ अझ खिलगरी उम्सिक, खिलगरी उम्सिक भनेको बाटोमा खाइने खाना, स्ट्रिट फुड भन्छ नि लेक साइडमा न्यु इयरमा बाटोमा खाइने खाना भनेको जस्तै चटपट लिनुभयो, खाँदै गए पनि त भएन पृथ्वी चोकसँग, कसैले केही भन्ने भएन, भात खान जानु त मिल्दैन नि। हो, त्यो स्ट्रिट फुड भनेको भयो। अनि उदोङ भयो। अब मैले यहाँ चित्र देखाउँछु, के हो भन्नुहुन्छ भने यही हो, उदोङ हो।
भन्न सकेँ मैले। रामेन यो चाउचाउ भयो, चाउचाउ भन्नाले रामेन यो फेरि अनि रुचि ल्याउने अनि त्यसलाई पकाउने रामेन हो भन्नु मिल्दैन। अनि यो खिम्ची चिगे, खिम्ची राखिएको हर्सुप, खिम्ची अचार थाहा छ हामीलाई खिम्ची भन्ने, त्यो राखिएको हर्सुप। यो थुइन्जाङ चिगे भनेको भट्टमास राखिएको हर्सुप, थुइन्जाङ भनेको भट्टमास हो। अनि त्यसपछि यो फुलकोकी भनेको फुलकोकी यही मासु हो, पोलेको मासु भन्नाले यहाँ फ्राई गरेछ त्यो मासु भयो। यो थोङ्गास भयो, पोर्क कटलेट। अनि यो चाजाङम्यन एक प्रकारको यो ब्ल्याक बिन सस राखिएको, ब्ल्याक बिन सस भनेको सोया सस राखिएको नुडल्स भनेको, अब यसलाई यो हामीले चाउमिन भनेर यसरी यहाँ नाम लिने, त्यो अलग चिज हो। थाङसुयुक भनेको यही भयो। अब पिज्जा भनेको थाहा छ तपाईँहरूलाई, पिज्जा। अनि यो चिकन भनेको चिकन हो। अब यी चिजहरू खान चाहनुहुन्छ भने कति बेला कसरी कति मात्रामा खान सकिन्छ त्यो सबै मलाई थाहा छ, मलाई लिएर गएर बिल मात्रै पे गरे हुन्छ तपाईँहरू है। कहाँ छोआदा भनेको मन पराउनु, सिरादा भनेको मन नपराउनु, अपोजिट वर्ड भयो, फान्देमालमा युज हुन सक्यो। मासित्ता मिठो हुनु, मासप्ता मिठो नहुनु, यो पनि अपोजिट भयो, फान्देमालमा युज हुन सक्यो। अनि चोम भनेको केही भन्नाले त्यो मात्रामा केही भनेको होइन कि प्लिज भन्नु भने जस्तै थोरै नरम बनाएको भाषालाई, कृपया भने जस्तै। चोम छुस्यो भनेको केही दिनुस् भन्दाखेरि अब त्यो दिनुस् मात्रै अलि अप्ठ्यारो अप्ठ्यारो भयो, केही लगाएपछि अलि सुइटेबल भयो भाषा भन्ने बनाएको। ल अब खुरिमुल पोगो थेवारुल वान्सङ आस्यो चित्रलाई हेरेर संवादलाई कम्प्लिट गर्नुहोस्। मुहसुल मगयो के खानुहुन्छ? थोङ्गासुल मगयो थोङ्गास खान्छु। के हो यो? थान्सुयुक मगयो थान्सुयुक खान्छु। अनि थोङ्गास मासिसयो, थोङ्गास मिठो छ ने मासिस हजुर मिठो छ। अनि मुहसुल छुवायो के मनपर्छ? खिम्पाबुल छुवायो खिम्पाब मनपर्छ। फिजारुल छुवायो पिज्जा मनपर्छ। अनि यो चिकनुल छुवायो चिकन मनपर्छ। माथिका जे नाम हुन् खानाका त्यही हो, सजिलो छ। छुस्यो भने के अरे दिनुस्, रिक्वेस्ट गर्दा अथवा कमान्ड गर्दाखेरि, अराउँदाखेरि, काम लगाउँदाखेरि, अरे माग गर्दाखेरि। यहाँ छिसी भनेर निर्देशन गर्दाखेरि, थेसाङ भने लक्षितमा, थाल्लादन भनेको थाल्लादा भनेको माग गर्नु, अराउनु। अनि योछङ भनेको माग, दाबी। अनि म्याङम्याङ भनेको आदेश, आदेश भन्नाले कमान्ड, आदेशै भयो, काम लगाउनु, अराउनु, अराउनु। मलाई काम धेरै नअराई भन्छन् हो त अराउनुको। यहाँ उदाहरणको लागि मूल सुस्यो पानी दिनुस्, फिफिमपाप छुस्यो फिफिमपाप दिनुस्, खिम्चिचिके छुस्यो खिम्चिचिके दिनुस्, अगाडि जे छ त्यही दिनुस्। यहाँ अगाडि के छ पछाडि दिनुस् भएपछि यो जे छ त्यही दिनुस् भन्ने बुझ्नु पर्यो हैन। त्यहाँ मेनुमा अगाडि के चाहिएको छ आफूलाई त्यहाँ हेर्ने अनि दिनुस् भन्नेहरू के जे नाम छ त्यही दिनुस्। यहाँ अब छुसियो बनाउनुहोस् अरे। खुरिमुल पोगो फोगिवा खाची मुन्जाङल सुस्यो। चित्रलाई हेरेर उदाहरणसँग सँगै सेन्टेन्सलाई लेख्नुहोस्। थोङ्गास छुस्यो, थोङ्गास दिनुहोस्। अनि यहाँ के भन्नु पर्यो यसलाई? उयो छुस्यो, दुध दिनुहोस्। यी यसरी बट्टामा दुध हुन्छ अरे कोरियामा। खासमा यो बट्टामा दुध यहाँ नेपालमा पनि छ, भाटभटेनी जानुभयो भने पाइन्छ। अनि यो पान छुस्यो, पाउरोटी दिनुहोस्, ब्रेड दिनुहोस्। अनि यो फुलकोपी छुस्यो, फुलकोपी दिनुहोस्। अनि के थानसुयुक हो, थानसुयुक छुस्यो, थानसुयुक दिनुहोस्। खुरिमुल पोगो फोगिवा खाची थेवाए फस्यो। चित्रलाई हेरेर उदाहरणसँग सँगै संवाद गरी हेर्नुहोस्। गाले भन्छ यहाँ यो गोलोको मतलब के हो? छ, यसको मतलब छैन। फिफिम्पाप छ, फिफिम्पाप छ, यो फिफिम्पाप हो? होइन, के फाप हो? खिम्पाप। आनियो फिफिम्पाप नप्छ। मिक्स राइस चाहिँ छैन। खिम्पाप पनि छ, खिम्पाप छ, खिम्पाप हो? हो ने इस यस छ। खुरम खिम्पाप छुस्यो, त्यसो भए खिम्पाप दिनुस्। खुरम भनेको त्यसो भए खुरम यो, यो खुरमियो भनेको फेरि अफकोर्स, why not, अवश्य पनि, अवश्य नै, एब्सोल्युटली। खुरमियो अरे के अरे? खुरमियो हो। यहाँ यो छ, यो छैन बनाउनु पर्यो। यसको नाम के हो? चाजाङमेन 있어요? चाजाङमेन छ? पहिला यसलाई सोध्नु पर्यो, यसलाई यो के हो? उदोङ 있어요 भनेर सोध्नु पर्यो अरे। आनियो उदोङ अप्सयो बनाउनु पर्यो अरे। आनियो उदोङ अप्सयो। अब फेरि यहाँ सोध्नु पर्यो अरे चाजाङमेन 있어요, चाजाङमेन छ भन्दा ने 있어 भन्ने बनाउनु पर्यो अरे। खुरम त्यसो भए चाजाङमेन छुस्यो, चाजाङमेन दिनुहोस्। छ कि छैन कन्फर्म गर्न जान्ने अरे, अनि जे छ त्यसलाई फेरि मगाउन जान्ने अरे। अनि चाउमिन पकाउने ठाउँमा गएर खिर दिनुहोस् भनेर भएन अरे। यो के हो? थोङ्गास। अब यहाँ थोङ्गास इसो भनेर सोध्नु पर्यो अरे, अनि यो थोङ्गास अप्सो, थोङ्गास चाहिँ छैन भन्नु पर्यो अरे। अनि यो के हो? खिम्ची चिगे, खिम्ची चिगे इसो, खिम्चीको हर्सुप छ, ने इसो हजुर छ, खुरम खिम्ची चिगे छुस्यो, त्यसो भने खिम्चीको हर्सुप दिनुहोस्। यो के हो अरे? थाङसुयुक, थाङसुयुक इसो भन्नु पर्यो अरे। यहाँ थाङसुयुक इसो, थाङसुयुक छ, अनि यो थाङसुयुकन अप्स नो, थाङसुयुक चाहिँ छैन। अनि फेरि यो फुलकोपी छ भनेर सोध्नु पर्यो अरे, ने छ हजुर छ, त्यसो भने खुरम फुलकोपी छुस्यो, त्यसो भने फुलकोपी दिनुहोस्।
अब रेस्टुरेन्टतिर जाऊँ।
어서 오세요.
어서오세요। आउनुहोस्, स्वागत छ। यो छमवन पसले भनेको यहाँको अब ओनर। 어서오세요, आउनुहोस्, स्वागत छ। एट फर्स्ट आउनुहोस्।
뭐 드시겠어요?
म 드시겠어요? केही खानुहुन्थ्यो कि? सिकेछ सिकेछ भने के हो? नुहुन्थ्यो कि थुदा भने के हो? खानु। म 드시겠어요? के खानुहुन्थ्यो कि?
저는 비빔밥 주세요.
저는 비빔밥 주세요. यो आगुङ र अमनी गएर रहेछन् यहाँ, आमा छोरा होइन, अमनी हो आमिना, अमिन र आमिना के अरे आगुङ र आमिना गएर रहेछन्। 저는 비빔밥 주세요. मलाई चाहिँ मिक्स राइस दिनुहोस् भन्यो। अब यसले के हुन्छ?
저는 김치찌개 주세요.
저는 김치찌개 주세요. मलाई चाहिँ किम्चीको हट सुप दिनुहोस्।
네, 알겠습니다.
네, 알겠습니다. हजुर बुझेँ हजुर।
물도 좀 주세요.
물도 좀 주세요. पानी पनि केही दिनुहोस्, पानी पनि प्लिज दिनुहोस्, पानी पनि प्लिज दिनुहोस् बनाएको, भाषालाई लचिलो बनाएको, पानी यति दिनुहोस् एक चम्चा भनेको होइन फेरि।
1.
ल थिदाबे फुवायो जवाब दिए हेर्नुहोस्। फुसारामन अदिए इसो दुईजना मान्छे कहाँ छन्? सिकताङे इसो रेस्टुरेन्टमा छन्। आमिना सिनन मुवासुल मगयो। आमिनाजीले चाहिँ के खान्छिन्? खिम्ची चिगेरुल मगयो, खिम्चीको हटसुप खान्छिन्। ल यति गरौँ त्यसो।